नमस्कार, यहाँलाई हार्दिक स्वागत छ ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियो श्रृङ्खलामा। आजको भिडियो श्रृङ्खलामा रहेर हामीले विगतमा लोक सेवा आयोगका विभिन्न प्रतियोगितात्मक परीक्षामा सोधेका र आगामी दिनमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरूलाई समेटेर एउटै श्रृङ्खलामा राखेका छौँ। तपाई परीक्षार्थी साथीहरूका लागि विगतमा सोधिएका प्रश्नहरू पनि त्यत्तिकै महत्त्वपूर्ण रहनेछन्, किनभने लोक सेवा आयोगका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा ती प्रश्नहरू बारम्बार दोहोरिएर आउने गरेको हामीले देखिरहेका छौँ। त्यसैले यी विगतमा सोधिएका प्रश्नहरू पनि तपाईका लागि धेरै उपयोगी हुन्छन् भन्ने मैले ठानेर कलेक्सन गरेर तपाईहरूमाझ लिएर आएको छु। केही विगतमा सोधिएका महत्त्वपूर्ण प्रश्नहरू र केही सोध्न सक्ने सम्भावित महत्त्वपूर्ण प्रश्नहरू आजको सङ्गालोमा रहनेछ। त्यसैले आजको भिडियो पनि स्किप नगरी अन्तिमसम्म तपाईले हेर्नुहोला, किनभने तपाईका लागि आजको भिडियो उपयोगी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आउनुस् भिडियोको सुरुवात गरौँ। साथीहरू, लोक सेवा आयोगसँग सम्बन्धित विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा विभिन्न समयमा सोधिएका महत्त्वपूर्ण प्रश्नहरू र सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो स्वरूप आजको भिडियोमा उपस्थित भएको छु। त्यसैले ढिलो नगरिकन सुरुवात गर्छु भिडियोको। सुरुवाती चरणमा अथवा पहिलो चरणमा तपाईहरूमाझ राख्छु विगतमा सोधिएका विभिन्न प्रश्नहरू र त्यसका सही जवाफहरू भने दोस्रो चरणमा मैले राख्नेछु सोध्न सक्ने सम्भावित प्रश्नहरू पनि मैले समेट्नेछु। त्यसैले सुरुवात गर्छु विगतमा सोधिएका महत्त्वपूर्ण प्रश्नहरू। सबैभन्दा पहिलो प्रश्न रहेको छ, धरातलीय दृष्टिकोणले नेपाल कति प्रदेशमा विभाजित छ? यो निकै सजिलो प्रश्न हुन सक्छ। नासु 2069 सालमा सोधिएको प्रश्न हो। यसको सही उत्तर रहेको छ 3, हिमाल, पहाड र तराई। त्यस्तै गरी दोस्रो प्रश्न राख्छु, नेपालको कुल क्षेत्रफलको कति भूभाग तराई प्रतिशतले ओगटेको छ? यो पनि नासुको 2070 सालमा सोधिएको प्रश्न हो। यसको सही उत्तर रहेको छ 17%। त्यस्तै गरी तपाईहरु माझ म 3 नम्बरको प्रश्न राख्छु। 3 नम्बरको प्रश्न रहेको छ, नीलगिरी हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? यसको सही उत्तर रहेको छ धौलागिरी हिम श्रृङ्खला। यो पनि नासुको विक्रम सम्वत 2069 सालमा सोधिएको प्रश्न हो। त्यस्तै गरी 4 नम्बरको प्रश्न तपाईहरु माझ राख्छु, गोसाईकुण्ड कुन जिल्लामा अवस्थित छ? यो निकै सजिलो प्रश्न हुन सक्छ तपाईहरुका लागि, तर नासुको 2069 सालमा सोधेको प्रश्न हो यो। त्यसैले यसको सही उत्तर रहेको छ रसुवा। त्यस्तै गरी पाँचौं नम्बरमा राख्छु प्रश्न, नेपालको कुन हिमाललाई आधार मानी प्रमाणिक समय निर्धारण गरिएको छ? यो पनि निकै सजिलो प्रश्न छ, तपाई धेरै साथीहरूलाई थाहा हुन सक्छ। यसको सही उत्तर रहेको छ गौरीशंकर हिमाल। गौरीशंकर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट को देशान्तर रेखालाई नै नेपालको प्रमाणिक समयका आधारको रूपमा मानिएको छ। यो प्रश्न पनि विक्रम सम्वत 2070 सालको खरिदारमा सोधिएको प्रश्न हो। त्यस्तै गरी छैठौं प्रश्न राख्छु, नेपालमा पाइने ठूला र साना नदीहरूको संख्या अनुमानित कति रहेको मानिन्छ? यसको सही उत्तर रहेको छ 6000। खरिदारको 2070 सालमा सोधिएको प्रश्न हो। त्यस्तै गरी म सातौं नम्बरको प्रश्न राख्छु, नेपाल पूर्व पश्चिमको औसत लम्बाइ कति रहेको छ? नेपालको औसत लम्बाइ पूर्वदेखि पश्चिमसम्म कति रहेको छ त? यसको औसत लम्बाइ रहेको छ 885 किलोमिटर। यो पनि खरिदार 2070मा सोधिएको प्रश्न हो। त्यस्तै गरी म अर्को प्रश्न राख्छु, जुन खरिदारकै 70मा सोधिएको प्रश्न हो। प्रश्न रहेको छ, नेपालको कफी खेतीका लागि प्रसिद्ध जिल्ला गुल्मी हो। यो सही उत्तर पछाडि म तपाईलाई अर्को प्रश्न राख्छु। अर्को प्रश्न रहेको छ, रेडियो नेपालको स्थापना कहिले भयो? यो पनि विक्रम सम्वत 2070 सालमा खरिदारमा सोधिएको प्रश्न हो। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2007 साल 12 महिना 20 गते अर्थात् चैत 20 गते नेपालमा रेडियो नेपालको स्थापना भएको थियो। त्यस्तै गरी म तपाईमाझ 10 नम्बरको प्रश्न राख्छु। 10 नम्बर रहेको छ, नीलगाड कुन नदीमा मिसिन्छ? यो तपाईलाई खरिदार विक्रम सम्वत 2068 सालमा सोधिएको प्रश्न हो। यसको सही उत्तर रहेको छ महाकाली नदी। त्यस्तै गरी म 11 नम्बरको प्रश्न राख्छु। 11 नम्बरको प्रश्नमा रहेको छ, मुक्तिनाथ कति उचाइमा रहेको छ? यसको सही उत्तर रहेको छ 3750 मिटर। यो पनि खरिदारको विक्रम सम्वत 2068 सालमा सोधिएको प्रश्न हो। त्यस्तै गरी 12 नम्बरको प्रश्न राख्छु, नेपालको सबैभन्दा ठूलो नदी कुन हो?
निकै सजिलो लाग्न सक्छ, तर यो पनि खरिदारको 68 सालमा सोधिएको प्रश्न हो। यसको सही उत्तर रहेको छ सप्तकोशी नदी। त्यस्तै गरी 14 नम्बरको प्रश्न यहाँहरूमाझ राख्छु। 14 नम्बरको प्रश्न खरिदारको विक्रम सम्वत 2069 सालमा सोधिएको प्रश्न हो। प्रश्न रहेको छ, सबैभन्दा उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? यसको सही उत्तर रहेको छ सिमीकोट, जुन हुम्ला जिल्लाको जिल्ला सदरमुकाम हो। त्यस्तै गरी 15 नम्बरको प्रश्न तपाईहरुमा राख्छु। 15 नम्बरमा रहेको छ, नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 193 किलोमिटर। यो पनि नासुको विक्रम सम्वत 2071 सालमा सोधेको प्रश्न हो। त्यस्तै गरी 16 नम्बरको प्रश्न तपाईहरुमाझ राख्छु। 16 नम्बरको प्रश्न रहेको छ, लोक्ताको जिल्ला र झोलुङ्गे पुलको जिल्ला भनी कुन जिल्लालाई चिनिन्छ? यो निकै सजिलो प्रश्न हुन सक्छ। यो तपाईको नासुको विक्रम सम्वत 2071 सालमा सोधिएको प्रश्न हो। यसको सही उत्तर रहेको छ बागलुङ। त्यस्तै गरी 17 नम्बरको प्रश्न रहेको छ, समूहमा जोडा मिलाउनुहोस्। दिएको समूहबाट जोडा मिलाउने प्रश्न यहाँ सोधिएको छ। जस्तो एकातर्फ कमा रहेको छ नन्दन ताल, त्यस्तै खमा रहेको छ बेगनास ताल, गमा छ दामोदर कुण्ड र घमा रहेको छ गंगासागर। त्यस्तै गरी अर्कोतर्फ रहेको छ अमा रहेको छ कास्की, आमा रहेको छ धनुषा, इमा रहेको छ पाल्पा र अर्को इमा रहेको छ मुस्ताङ। अब यसलाई सही उत्तरको क्रम तलको अनुसार हुनेछ। क इ, ख अ, ग इ र घ आ। यसलाई तपाईले उत्तर हेरेर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर यही नै हो। यो पनि विक्रम सम्वत 2068 सालको खरिदारमा सोधिएको प्रश्न हो। त्यस्तै गरी 18 नम्बरको प्रश्न तपाईहरुमाझ राख्छु। दिएका जोडाहरूमध्ये नमिल्ने जोडा कुन हो? कमा रहेको छ मोदी खोला, त्यस्तै खमा रहेको छ त्रिशुली, गमा रहेको छ चिलिमे र घमा रहेको छ भोटेकोशी। उल्लेखित जोडा मिलाउने पावर हाउस र त्यसको क्षमतासँग सम्बन्धित छ। जसअनुसार नमिल्ने जोडा त्रिशुली रहेको छ। त्रिशुली 21 देखाइएको छ भने त्रिशुली जम्मा 20 मेगावाटको रहेको छ। यो खरिदारको 2070 सालमा सोधिएको प्रश्न हो। त्यस्तै गरी तपाईलाई म अर्को प्रश्न राख्छु, 19 नम्बरको प्रश्न। 19 नम्बरमा पनि जोडा मिलाउने रहेको छ। अघिल्लो लहरमा रहेको छ धोबी खोला, मर्स्याङ्दी नदी, अरुण नदी र दरौदी नदी छ भने अर्कोतर्फ रहेको छ महाप्रभा, विश्वधारा, रुद्रमती र शीतप्रभा। उल्लेखित जोडा मिलाउने नदीहरूको नाम र त्यसको पौराणिक नामसँग सम्बन्धित छ। उल्लेखित नदीहरूको पौराणिक नाम कोसँग मिल्छ त्योसँग सम्बन्धित रहेको छ। यसको सही उत्तर रहेको छ क सी, त्यस्तै ख डी, त्यस्तै ग ए र घ बी। यो पनि विक्रम सम्वत 2069 सालमा सोधिएको प्रश्न हो, जुन नासुमा सोधिएको थियो। त्यस्तै गरी 20 नम्बरको प्रश्न म तपाईहरुमा राख्छु। 20 नम्बरमा पनि समूह ए र समूह बीमा जोडा मिलाउन भनिएको छ। पहिलो चरणमा रहेको छ लार्के भन्ज्याङ, त्यस्तै दोस्रोमा माने भन्ज्याङ, पाथिभरा र काक्रे बिहार रहेको छ भने अर्कोतिर रहेको छ सुर्खेत, गोर्खा, ताप्लेजुङ र इलाम। उल्लेखित स्थानहरू कुन जिल्लामा पर्दछ योसँग सम्बन्धित भएर जोडा मिलाउनु पर्नेछ। जसको सही उत्तर रहेको छ क आ, ख इ, ग इ र घ आ। यो पनि विक्रम सम्वत 2069 सालको नासुमा सोधिएको प्रश्न हो। मैले तपाईका लागि विगतमा विभिन्न प्रतियोगितात्मक परीक्षामा सोधेका प्रश्नहरूको सङ्गालो तपाईहरूमाझ प्रस्तुत गरेँ। अब भने परीक्षामा सोध्न सक्ने यस्तै महत्त्वपूर्ण प्रश्नहरू तपाईहरूमाझ म राख्दैछु। केही प्रश्नहरू अन्तर्गत मैले नम्बर दिएर राखेको छु। पहिलो रहेको छ नेपालको क्षेत्रफल कति रहेको छ। यहाँ मैले कलेक्सन गर्दा पुरानो तथ्याङ्क सङ्कलित भएको रहेछ। तपाईले यसलाई सच्याउनुहोला। नेपालको हालको क्षेत्रफल अर्थात् नेपालको विवादित क्षेत्र लिपुलेख र लिम्पियाधुरालाई समेटेर नेपालको नयाँ नक्सा निर्माण गरेसँगै नेपालको क्षेत्रफल दिएको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरबाट बढेर 1,47,516 वर्ग किलोमिटर भएको छ। अब यो पनि तपाईका लागि महत्त्वपूर्ण नै हुन सक्छ। पुरानो क्षेत्रफल कति भनेर पनि आउन सक्ला, त्यो भएर यो पनि तपाईँ हेर्नुहोस्। र हाल चाहिँ नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, अक्षांशको हिसाबले नेपाल उत्तरी गोलार्धमा पर्छ, त्यस्तै गरी देशान्तरको हिसाबले भने नेपाल पूर्वी गोलार्धमा पर्छ। त्यसैले नेपाललाई उत्तर पूर्वी क्षेत्रमा अवस्थित देश भनेर पनि भन्ने गरिन्छ।
त्यस्तै गरी नेपालको पूर्व पश्चिम लम्बाइ, यो अगाडि सोधिसकेको प्रश्न पनि हो, तैपनि मैले यसलाई दोहोऱ्याइदिएको छु। 885 किलोमिटर रहेको छ, यो औसत लम्बाइ हो। त्यस्तै गरी उत्तर दक्षिणको औसत चौडाइ 193 किलोमिटर रहेको छ भने उत्तरी अक्षांश 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म नेपाल अवस्थित रहेको छ भने पूर्वी देशान्तरमा नेपालको अवस्थिति 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म रहेको छ। यो पनि तपाई परीक्षार्थी साथीहरूका लागि निकै उपयोगी प्रश्न रहेको छ। त्यसैगरी अर्को प्रश्न तपाईहरुमाझ राख्छु, GMT भन्दा नेपाल कति समय छिटो रहेको छ? अर्थात् ग्रीनविच मिन टाइम। एकपल्ट GMT को पुरा रूप पनि परीक्षामा सोधिएको थियो, त्यो भएर यसलाई पनि तपाईले सम्झिनुहोला। Greenwich mean time, Greenwich mean time अर्थात् GMT भन्दा नेपालको समय कति छिटो रहेको छ त? यसको सही उत्तर रहेको छ 5 घण्टा 45 मिनट छिटो रहेको छ। त्यस्तै गरी नेपालको प्रमाणिक समय कहिलेदेखि लागू गरिएको छ? नेपालको प्रमाणिक समय विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि लागू हुने गरी गौरीशंकर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट देशान्तर रेखालाई आधार मानी नेपालको प्रमाणिक समय तय गरिएको छ। त्यस्तै गरी म सिमानाको बारेमा पनि तपाईलाई केही जानकारी गराउँछु। नेपालको पूर्व, पश्चिम र दक्षिणतर्फ भारत रहेको छ भने उत्तरमा चीन अवस्थित रहेको छ। नेपालसँग सिमाना नजोडिएको सबैभन्दा नजिकको राष्ट्र बङ्गलादेश हो, जुन नेपाली सीमाबाट 27 किलोमिटर मात्रै पर्दछ। त्यस्तै गरी म तपाईलाई अर्को प्रश्न राख्छु, नेपालबाट सबैभन्दा नजिकको समुद्र कुन हो? यसको सही उत्तर रहेको छ बङ्गालको खाडी। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको सिमाना भारतको दक्षिणी क्षेत्रसँग केले छुट्याएको छ? यसको सही उत्तर रहेको छ 10 गजाले छुट्याएको छ। त्यस्तै गरी अर्को प्रश्न राख्छु, पूर्वको सिमाना मेची नदी र पश्चिमी सिमाना महाकाली नदीले छुट्याएको छ। यो पनि तपाईलाई जानकारी गराएँ। त्यस्तै गरी अब तपाईहरूमाझ नेपाली सिमाना अर्थात् बिन्दुहरू नेपालको पूर्व, पश्चिम, उत्तर, दक्षिणतर्फ कुन कुन बिन्दुहरू रहेका छन् त त्यसको बारेमा जानकारी गराउँछु। उत्तरी बिन्दु नेपालको अर्थात् सबैभन्दा उत्तरी क्षेत्र रहेको छ चाङ्ला भन्ज्याङ, जुन हुम्ला जिल्लामा अवस्थित रहेको छ। त्यस्तै गरी दक्षिणी बिन्दु रहेको छ नेपालको लोधावरी, जुन झापा जिल्लामा अवस्थित रहेको छ भने पूर्वमा ताप्लेजुङ र पश्चिममा दोधारा कञ्चनपुरले नेपालका पूर्व, पश्चिम, उत्तर, दक्षिण बिन्दुहरूलाई छुट्याएको छ। त्यसैगरी तपाई परीक्षार्थी साथीहरूका लागि अर्को महत्त्वपूर्ण प्रश्न राख्छु, काठमाडौँ कति देशान्तरमा फैलिएको छ? यसको सही उत्तर रहेको छ 85 डिग्री 17 मिनट। 85 डिग्री 17 मिनट देशान्तरमा काठमाडौँ फैलिएको छ। त्यस्तै गरी मैले अर्को प्रश्न राख्छु, नेपालको ठूलो मन्दिर कुन हो? यसको सही उत्तर रहेको छ जानकी मन्दिर, जुन धनुषामा अवस्थित रहेको राम जानकी मन्दिर नै नेपालको सबैभन्दा ठूलो मन्दिर हो। त्यसैगरी तपाईहरुमा आज अर्को प्रश्न राख्छु। अर्को प्रश्न रहेको छ, अग्लो स्थानमा रहेको मन्दिर कुन हो? नेपालको उचाइको हिसाबले सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो? यसको सही उत्तर हो मुक्तिनाथ, जुन मुस्ताङ जिल्लामा अवस्थित रहेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, होचो विमानस्थल कुन हो र यो कहाँ रहेको छ त? यसको सही उत्तर रहेको छ यो विराटनगरमा अवस्थित रहेको छ। यो समुद्र सतहबाट 72 मिटर मात्रै उचाइमा रहेको छ। त्यस्तै गरी नेपालको होचो ठाउँ कुन? नेपालको होचो ठाउँ कुन हो? यसको सही उत्तर रहेको छ धनुषाको मुसहर्निया, जुन समुद्र सतहबाट 59 मिटर मात्रै रहेको छ। त्यस्तै गरी 46 नम्बरको प्रश्न तपाईहरुमाझ राख्छु, नेपालमा भएको सबैभन्दा ठूलो राजदूतावास भवन कुन देशको रहेको छ? यसको सही उत्तर रहेको छ रसियन। त्यस्तै गरी नेपालको अग्लो स्थानमा रहेको सदरमुकाम कुन हो? यसको सही उत्तर रहेको छ हुम्लाको सिमीकोट, 2150 फिट अग्लो स्थानमा रहेको छ। त्यस्तै गरी अर्को प्रश्न राख्छु तपाईहरुमाझ, जडीबुटीको भण्डार भनेर कुन क्षेत्रलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ कर्णाली। कर्णाली क्षेत्रलाई जडीबुटीको भण्डारको रूपमा लिइन्छ। त्यस्तै गरी अर्को प्रश्न तपाईहरुमाझ राख्छु, नेपालको सबैभन्दा ठूलो हिमनदी कुन हो? यसको सही उत्तर रहेको छ खुम्बु। यो प्रश्नसँगै प्रश्न उत्तरको श्रृङ्खला आजका लागि यति नै। आजको भिडियोमा रहेर विगतमा सोधिएका प्रश्नहरूको उत्तर र सोध्न सक्ने केही सम्भावित प्रश्नहरूको उत्तर तपाईहरुमाझ मैले प्रस्तुत गरेँ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो?
तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोला, जसबाट हामीले राखेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईलाई प्राप्त हुनेछ र हामी तपाईका लागि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरू लिएर आउने गर्छौँ। यति बेलासम्म हेरिदिनु भयो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाई सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद भन्छु। आगामी दिनमा फेरि पनि यस्तै महत्त्वपूर्ण भिडियो श्रृङ्खलाका साथमा तपाई हाम्रो भेट हुनेछ। त्यति बेलासम्मका लागि बिदा हुन्छु। नमस्ते।